आगामी प्रतिनिधि सभा चुनावका लागि नेकपा एमाले सुनसरी एकबाट टीका माङलेनलाई मैदानमा उतारेको छ। 40 वर्षीय युवक माङलेन उम्मेद्वार बनाएर एमाले पंक्ति जसरी खटिएका छन् त्यसबाट त्यो क्षेत्रमा रहँदै आएको आफ्नो विरासत फर्काउने उसको लक्ष्य लुक्दैन। पञ्चायत सहितका चुनावहरूको इतिहास हेर्दा एमाले नेता कार्यकर्ताहरूमा यो तहको छटपटी स्वाभाविक नै देखिन्छ, किनकि धरान उपमहानगर सहितको सुनसरी एकमा एमाले पराजित भएको विरलै उदाहरण छन् र त्यो पछिल्लो चुनावहरूमा भएकै छ। काङ्ग्रेसले त संसदीय चुनाव एउटै पनि जित्न सकेको छैन। माओवादीले 2064 सालमा जितेको थियो। बाँकी सबै चुनाव एमाले अथवा एमाले समर्थित उम्मेद्वारले मात्रै जितेका छन्। पञ्चायतकालीन चुनावहरू एमाले समर्थित जनपक्षीयहरूले जित्ने गर्थे। 2048 सालमा मनमोहन अधिकारीले जिते, त्यसपछि पहिलो कम्युनिस्ट प्रधानमन्त्री भए। 51 सालको मध्यावधिमा धरानका स्थानीय लीला श्रेष्ठ सुब्बा एमालेबाटै जितिन् र प्रथम महिला उपसभामुख भइन्। 56 सालमा एमालेकै कुन्ता शर्माले जितेन। एमालेबाटै 70मा कृष्ण कुमार राई र 74मा जयकुमार राईले जिते। 79मा एमालेको समर्थनमा जसपाका अशोक राईले जिते। यस्ता नतिजाहरू आउने भएकैले यो क्षेत्रमा एमाले लट्ठी भ्याए पनि जित्छ भन्ने भाष्य बन्ने गरेको थियो, तर पछिल्ला केही नतिजाहरूले एमालेलाई नराम्रोसँग झस्काएको छ। विशेष गरी धरान उपमहानगरको नतिजाबाट एमाले उम्मेद्वार झस्किनुपर्ने अवस्था सिर्जना भएको हो। तत्कालीन मेयर तारा सुब्बाको निधन भएपछि 76मा सम्पन्न उपचुनावमा काङ्ग्रेसका तिलक राईले मेयर जिते। काङ्ग्रेस उम्मेद्वारका रूपमा यो ऐतिहासिक जित थियो। पहिलोपटक एमाले उम्मेद्वारले धरान हार्नु परेको थियो। त्यही नियति 79को चुनावमा दोहोरियो। स्वतन्त्र उम्मेद्वार बनेरै हर्क साम्पाङले मेयर जिते। लगत्तै सम्पन्न प्रतिनिधि सभा चुनावमा एमाले यो क्षेत्र जसपालाई छोड्यो। यसरी लगातार बिग्रिएको नतिजा सच्याउन यो चुनावलाई एमाले अवसरका रूपमा लिएको छ। जसरी पनि जित्ने प्रयासमा आफ्ना एजेन्डाहरू समेत सार्वजनिक गरिसकेको छ। तर श्रम संस्कृति पार्टी खोलेर चुनावी मैदानमा उत्रिएका हर्क साम्पाङ जस्तो परिचित छैनन् एमालेका माङलेन। उनलाई चिनाउन ठुलै परिश्रम गर्नुपर्ने देखिन्छ। एक थरी बुद्धिजीवी यो क्षेत्रमा एमालेको सङ्गठन बलियो भएकाले जित निकाल्न गाह्रो नपर्ने आकलन गर्छन्। राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र शर्मा भने यस्तो तर्कमा सहमत छैनन्। उनी भन्छन्, जेनजी आन्दोलन हुनुभन्दा अगाडिको एमालेको समर्थनमा जसपाका उम्मेद्वार अशोक राईले पनि जितेका थिए। त्यति बेला श्रम संस्कृति पार्टी जन्मिने नाम निशाना थिएन। बालेन प्रवेश नै नगरेकै रासोपाका उम्मेद्वार गोमा तामाङ सरिनले कडा टक्कर दिएकी थिइन्। अहिले रासोपामा बालेन प्रवेशले सरिनको उम्मेदवारी झनै बलियो भएको शर्माको विश्लेषण छ।